यहाँबाट यहाँसम्म मात्रै गर्यो।
सबै गऱ्यो एउटा चाहिँ
यहाँ यति चाहिँ नि यो गाउँभित्र यो पोर्ट एरिया छ होइन, पोर्ट एरियामा चाहिँ नि गर्दै गरेन।
हजुर।
मात्र काम गर्छ के, अब गर्छु भन्छ, त्यो के भन्छ अब
हजुर हजुर।
यो हप्तामा हुन्छ भन्छ।
भोलि पर्सि भन्छ होइन, कहिले सामान आइपुगेको छैन,
हजुर।
मात्रै दिने, सान्त्वना दिने मात्रै काम
कहिले ठेकदार आएछ
अस्ति बन्द गरेको बेला यो 25 गतेसम्म गर्न, अस्तिको गएको 25 गते सिधै
गरियो के, काम गरेन।
हजुर।
अब फेरि मतलबै गरेन।
त्यो त धेरै छ मान्छेहरू चाहिँ यहाँ दम खोकी लागेर चाहिँ
धेरै गाह्रो छ कि
24 घन्टा हामी बस्नुपर्छ
मान्छे चाहिँ कति मान्छे त बिरामी भइसक्यो,
अब यहाँ हेर्नु
धुलोमा।
बिरामी भइसक्यो।
ट्याङ्करहरू चल्छ, ट्याङ्करहरूले पानी पखाएर हिँड्छ।
हजुर।
मोटरसाइकल लडेको कति हामीले बिजोग हेर्नुपर्छ यहाँ, यति बिजोग हेर्नुपर्छ, यति बिजोग हेर्नुपर्छ हामीले यहाँ। धेरै गाह्रो भइरहेको छ कि। त्यही कारण हामीले यो रहरले गरेर होइन, यो करले नै गर्नु पऱ्यो कि हामीले।
पटक पटक गरिसक्यो नि, अब हामी काम गरिदिन्छु, अब पिच गरिदिन्छु भनेर सान्त्वना दिने, आश्वासन मात्रै दिने काम भयो के वडा अध्यक्ष। हाम्रो माग भनेको त्यही हो नि।
पिचको मात्रै मागै पिचको मात्रै, अरू छैन। मागै पिचको मात्रै हाम्रो अरू माग भने
धुलो धुवाँ कति खाने हामीले, सधैँ त अब हुँदैन नि।
73 सालदेखि, 73 सालदेखि
यहाँ ठुलो गाडी आयो भने मान्छे देख्दैन, त्यति धुलो उठ्छ।
यति धुलो उठ्छ, फेरि पानी अलिकति पर्यो भने यहाँ दिनको 8-10 वटा मोटरसाइकलै लड्छ।
त्यहाँ 40 जना निवेदन दिएछ अरे होइन, पैसा माग्दाखेरि पैसा छैन भन्छ।
मेयर
मेयरसँग गएर ललितपुर महानगरपालिकाको
मेरोसँग पैसा छैन।
म मेरो म त्यहाँ अस्ति आयोग
मेयर आयोजक त्यो हाम्रो सडक विभागको हो।
सडक विभाग
सडक विभागबाट अब हामीलाई अब क्षतिपूर्ति दिन्छ भन्छ, मुआवजा दिन्छ भन्छ। त्यहाँ पैसा खै कतिजनाले निवेदन 40 जनाले राखेछ, उनीहरूले पैसा दियो या पैसै छैन र नभइकन यिनीहरूले यो बाटो बन्ला त?
ए।
कमसेकम पैसा हुनु त हुनु पर्यो नि। यो मान्छेले दुःख दिने यताउता गर्नु त मिलेन नि। यो
हो भने तिमीलाई बोलाएपछि दिएर फर्काए भइहाल्यो।
माओवादीले क्षतिपूर्ति भने घरमा चाहिँ भड्कन पैसा नदिने त भएन नि, पैसा दिनु पर्यो नि होइन। दिन्छु भनेर त कागजमा चाहिँ दिन्छु भनेर मुखले मात्रै दिन्छु भनेर मिलेन, दिएर देखाउनु पर्यो, दिएर देखाउनु पर्यो नि होइन।
ए ए। अँ
त्यो त्यहाँ र त्यहाँ माथि भएको त 3 महिना भयो होइन, 3 महिनासम्म अहिले भोलि पर्सि एक हप्तामा 2 हप्तामा त्यसो मात्रै भनेर त्यो टार रहेछ।
अँ।
अब त्यो यहाँ वडा अध्यक्षले पनि अब यहाँको मान्छे सबैले अब ठेकदारले पनि कहिले ठेकदारलाई सामानै छैन भन्छ, कहिले के छैन भन्छ, के भयो।
सडक विभागको मान्छे हाम्रो गाडी आउँदैन।
जस्तो रोकिएको है अब हामीले थाहा छैन, वडा अध्यक्षले
बाटो पिच गरेन भनेर जुन चाहिँ स्थानीय आक्रोश किनभने धुलोको कारणबाट आक्रोश भएर उहाँहरू बाटो बन्द गर्ने कामहरू भयो। बिहान सामान्य उहाँहरूबिच मेरो पनि अलिक चासो पऱ्यो सँगसँगै। के कारण मैले के भन्न खोजेको भने हिजो त्यो बाटो पिच गर्नलाई हामी निरन्तर सङ्घर्ष गर्दै गर्दाखेरि त्यो बाटो चाहिँ ठेकदारले चाहिँ भोलिदेखि हुन्छ पर्सिदेखि हुन्छ भन्ने जुन शब्दहरूमा आलटाल प्रविधि भएपछि मान्छे आक्रोश आएको हो होइन, यो अरू भएन। हुन त मलाई चाहिँ 15 गतेभित्रमा चाहिँ अलिकता च्याक्ने, बेलुकासम्म चाहिँ 15 गतेभित्र अलिकति च्याक्ने, आजको दिन चाहिँ त्यो चाहिँ जुन पानी हालेर त्यो फका फका उठेको बिचमा फका फका उठेकोले त्यसले चाहिँ प्लेन बनाएर अलिकति चाहिँ रोलरले पेल्ने भन्ने खालको चाहिँ कुरो भएको थियो आज। अनि बिहान 10देखि 11 बजी बिचमा खाली भएकोमा आउने भन्ने खालको कुरो भएको थियो। बिहान आउँदाखेरि त्यहाँ त्यहाँ जाँदा बाटो बन्ने सिकाइसकेको अवस्थामा चाहिँ अनि मैले चाहिँ र अब ठिक बाटो अहिले बन्न आइरहेको छ, अहिले आवश्यक छैन, त्यो खोलिदिनुहोस्, काम चाहिँ खोल्नुहोस् भन्दा गर्दाखेरि उहाँहरू आक्रोश आयो। यो चाहिँ हामी पिच नगरिकन हामी अहिले बाटो चाहिँ खोल्न सक्ने अवस्था छैन, हामी धेरै ठुलो खायो, हामीले त्यही गरेर धेरै आलटाल गऱ्यो, यो प्रविधि चाहिँ राम्रो भएन भनेर उहाँहरू आक्रोश आएको छ। अनि मैले पनि ठिकै छ, यदि त्यस्तो भयो भने ल पिच पनि हामीले सिक्नुपर्ने, पिच नसिकिकन हामी पिच गर्ने अवस्था हुँदैन, ठिकै छ, त्यस्तो भएर अहिले चाहिँ बन्द गरेर राख्नुहोस्, काम गर्ने दिनुहोस् होइन, तर चाहिँ यहाँ जहाँ भए हुलढङ्ग नमचाओस् भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ। तर कोही कोही त्यहाँ चाहिँ कोही कोही साथीहरू अलिकति चाहिँ अव्यवहारिक रूपबाट उहाँहरू आक्रोश आएर अलिकति चाहिँ कतै वडाले नै हामीले गरेको छैन कि भन्ने खालको प्रश्न खडा गरेर अलिकति चाहिँ बदनाम गर्ने नियतले जुन आएको छ त्यो सरासरी गलत हो होइन। किनभने सायद अहिले उपत्यकाभित्र कहीँ पनि सडक विस्तार भएको अवस्था छैन, तर यो 28 वटामा मैले चाहिँ प्रत्येक घर गएर नमस्ते गरेर मैले उहाँले सम्झाइ बुझाइ मैले चाहिँ बजार अहिलेको अवस्थामा रिकर्ड स्पष्ट हुँदा हुँदै पनि त्यसलाई बदनाम गर्ने नियतले उहाँहरूले चाहिँ अहिले गए रोलर आएर पेल्दैछ, डोजर आएर पेल्दैछ, बनाउँदैछ भन्दा पनि अनावश्यक उहाँहरूले चाहिँ जुन बन्द गर्नुभयो त्यो साह्रै सराहनीय कुरो होइन, त्यो नगर्दा हुन्छ भन्ने खालको मैले अनुरोध गरेको हो। पानी हाल्ने बित्तिकै पिच चाहिँ फेरि तलमाथि भयो भने एक दुई दिन तलमाथि चाहिँ हुने सम्भावना हुन्छ। त्यस्तो भयो भने इन्जिनियरले हेर्न आइसकेपछि त्यहाँ चाहिँ उसले चाहिँ अहिले तत्काल यस्तो पानीमा चाहिँ यस्तो उस्तो भिजेकोमा पिच गर्नुहुन्छ, यो हामीलाई भोलि कम्प्लेन आउँछ, भोलि अप्ठ्यारो आउँछ, हामी यस्तो हुँदैन भनेर उहाँले अर्कायो भने फेरि तल दुई तिन दिन तलमाथि हुनसक्छ होला। त्यस्तो कारणले हामीले ठ्याक्कै यति गते नै भनेर चाहिँ भन्न सक्ने अवस्था हाम्रो चाहिँ 15 गतेदेखि 17 गतेको बिचमा चाहिँ हामी त्यहाँ काम गर्न सक्छ। भने चाहिँ अब 11 गते आज भयो भनेपछि चोरी गऱ्यो भने 6-5 दिन भयो भनेपछि 17 गते भयो भने 6 दिन भयो भनेपछि 4-5-6 दिनभित्रमा हामीले चाहिँ यो प्रक्रियामा जान्छौँ भन्ने खालको कुरो हो। अहिले चाहिँ समस्या चाहिँ के भयो भने त्यो चाहिँ फागुन 25 गते भित्रमा गर्ने पिच गर्ने भनेको थियो। फागुन 25 गते पिच गर्ने भन्दाखेरि त्यो पिचको बिचमा चाहिँ पानी हाल्दाखेरि त्यो पकाउने कि एउटा ट्याङ्करको पनि समस्या भयो, दोस्रो धुलो उडेको कारणबाट चाहिँ त्यहाँको पसलहरू अनि त्यहाँ घर बस्नेहरू बसी नसक्ने त्यो चाहिँ पीडा त छँदैछ होइन। त्यो पीडा चाहिँ आक्रोशले गर्दा उहाँहरूले पानी हालिदियो बाध्यता भएर। पानी हाल्दाखेरि त्यो चाहिँ पिच त्यो चाहिँ बिच बिचमा उठ्ने कि पकाउँदाखेरि अब बिच बिचमा पकाउ उठिसकेपछि त्यो इन्जिनियरले होइन पानी हालिसकेपछि त्यो चाहिँ त्यो बेस हुन्छ नि पिचको तयार बेस, त्यो बेसलाई ठेल्ने कि ठेल्दाखेरि गयो up down up down up down हुने होइन।
भनेको त्यो गर्मीले अँ अँ अँ
अनि त्यस्तो भइसकेपछि त्यहाँ चाहिँ खाल्टो खाल्टो जिगज्याग जिगज्याग टाइपको खाल्टो भयो।
बिच बिचमा खाल्डो पर्ने। अँ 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 अनि
अनि त्यस्तो भइसकेपछि इन्जिनियरले गर्नु चाहिँ मान्दैन। अनि नमानेपछि मैले चाहिँ त्यहाँको चाहिँ जो पानी हाल्ने साथीहरू जोहरूले त्यो चाहिँ कमसेकम थोरै चाहिँ बाल्टिनबाट अलिकति चाहिँ हल्का हालेर चाहिँ धुलो नउठे गरेर गर्ने त्यसमा आपत्ति भएन। तर तलसम्म भिज्ने गऱ्यो भने चाहिँ त्यो पिच सुक्खा नभइकन चाहिँ उहाँहरू चाहिँ पिच गर्दैन। यदि पिच गऱ्यो भने पनि त्यो राम्रो टेक्दैन, टेक्दैन भने फेरि अर्को प्रश्न अप्ठ्यारोदेखि अर्को प्रश्न पनि खडा हुनसक्छ होइन। त्यो भन्दाखेरि हामीलाई नै अप्ठ्यारो हुन्छ, घरिघरि हामीलाई उयो हुन्छ, गलत सन्देश जान्छ। यसले चाहिँ नहाल्नुहोस् भनेर मैले चाहिँ पटक पटक अनुरोध गरेँ। अब चाहिँ हालिदिनु भन्ने खालको चाहिँ उहाँहरूले उ गर्नुभएको छ। तर त्यसमा अब बाटोमा एक दुई दिनमा सडक विस्तारको नाममा सडक विस्तार होला भोलि सडकले चाहिँ व्यवस्थित होला भन्ने खालको अलिकति चाहिँ आएर चाहिँ मानसिक रूपमा चाहिँ उहाँहरू तनाव, किनभने उहाँहरूको घरहरू जाला, उहाँहरूको चाहिँ ऊ जाला भन्ने खालको चाहिँ टेन्सन रूपमा उनीहरूले उचालेको भरमा अलिकति चाहिँ भएको त्यो चाहिँ सराहनीय छैन। अरू बाँकी कुराहरू चाहिँ के हो भने ए धुलो उडेको कारणले जनताले बाध्य भयो भने हामीले चाहिँ जनताको कुरा मान्नुपर्ने स्वाभाविक भयो, त्यसमा विवाद भएन होइन। अनि त्यही भएर मैले धेरैलाई के भनेको ठिकै छ, तपाईँहरूको जनताले जे जे भन्छ त्यसमा मैले सहमति गर्नुपर्ने बाध्यता हुन्छ। किन जायज कुराहरूमा जनताले चाहिँ अन्जायज कुराहरू चाहिँ गफ गर्न लाग्दैन, जायज कुरामा सहमति हामी गर्नुपर्ने, अन्जायज कुराहरू यसरी व्यवहारिक नहोस्, त्यहाँ अव्यवहारिक हुन्छ। भोलि चाहिँ यो प्रश्न किन खडा 28 वटाले घरिघरि 28 हासिलले घरिघरि बाटो बन्द गरियो भन्ने खालको गलत म्यासेज बाहिर जान्छ, यसो नगरोस् भनेर भनेको राख्छु। अब अहिले चाहिँ जुन बाटो छेकेर बसिरहने साथीहरू उहाँहरूको चाहिँ यो चाहिँ आक्रोश के भने धुलो असाध्यै धुलोले चाहिँ प्रत्येक मान्छेको घाँटी चाहिँ खास खास सुक्ने, घाँटी सुक्ने, अस्तव्यस्त हुने, पुरै चाहिँ नाक बन्द हुने होइन, यस्तो यस्तो चाहिँ पीडा चाहिँ भएको हुनाले उहाँ गरेको होइन।
हो हो।
त्यही भएर उहाँले मैले सम्झाइ सम्झाइ मिलाउने प्रयास गरिरहेको छु।
यसो हुन्छ, काम मिलाउँछ।